प्राकृतिक, सांस्कृतिक तथा धार्मिक क्षेत्र सभ्यताको परिपूर्ण देशमा आज हामी वैभव खोजिरहेका छौँ। पग्लिँदै गरेको हिमाल, पखालिँदै गरेको पहाड र निकास उन्मुख चाहिँ भएको चाहिँ पानी ढलोमा हामी आज चाहिँ जीवन खोजिरहेका छौँ। किन भन्ने अब प्रश्न भयो। किन बर्मत्व चाहिँ ज्ञान क्षेत्रको चाहिँ हामीले तिरस्कार गरेकोले, एकताको चाहिँ जरा र चाहिँ गरा चाहिँ उत्खनन चाहिँ गरेकोले, प्रगति प्रदत्त उपहारको चाहिँ उपहास गरेकोले, पुर्खाको चाहिँ मान, आमाको ऋणमा उपेक्षा चाहिँ गरेकोले। अब म यसैमा अर्को एउटा चाहिँ सानो पङ्क्ति जोड्न चाहेँ। यस्तो चाहिँ अवस्था हामीले महसुस गर्छौँ भने अब हामीले के गर्नु पर्ला त भन्दाखेरि व्यक्तित्व बुद्धि चाहिँ निखारिहाल, व्यक्तित्व बुद्धि निखारिहाल, एकताको माला लौ उनिहाल। देश बन्न थाल्यो रुखो उजाड, जीवन मरणको बन्यो है सवाल। यो तत्काल चाहिँ अवस्था हो। मैले साना चाहिँ के कुराहरूबाट मात्रै चाहिँ गरेँ, धेरै व्यक्तिहरूबाट चाहिँ यो विषयमा चाहिँ कुराहरू आइसकेका छ आफ्नो ढङ्गबाट। तथापि यति चाहिँ हुँदा पनि तथापि हाम्रो साझा भविष्य, समुन्नत समाजको निर्माण विकास, समृद्धिशाली चाहिँ देश बनाउनुको चाहिँ निम्ति जुन थालेको हामीले अभियान छौँ नि, त्यो आजको यो पर्यावरण विषयको, आजको यो जुन जलवायु परिवर्तनको विषय मात्र वस्तु मात्रै होइन, चारवटा चाहिँ यो प्राप्तिको निम्ति चाहिँ हामीले चारवटा चाहिँ पिलर खडा गर्ने भनेर सोचिरहेका छौँ। यो कार्य चाहिँ प्रधानतः मिडियाले चाहिँ आयोजना गरेको छ। त्यो सपना साकार पार्नको निम्ति हाम्रा पाइला चाहिँ लामबद्ध छन्, रहनेछन्। यो अठोट पनि हामीले गर्नुपर्ने चाहिँ हुन्छ। आज बोल्यो भोलि बिर्स्यो, यस्तै त भइरहेछ। जसले चाहिँ गर्नु पर्थ्यो, जसको दायित्व थियो उसले गर्दैन त हामीले बोल्नु परिरहेछ। बहस पनि आज त्यसैको विषयवस्तु हो। जसले गर्नु पर्थ्यो उसले गर्दैन त हामीले भन्नुपर्ने अवस्था चाहिँ आयो। राज्यको दायित्व हो नि। अब पर्यावरणको विषयवस्तुमा चाहिँ जाँदाखेरि पर्यावरणको सन्तुलन भएन भने सबै कुरा बिग्रिन्छ। जस्तै दायित्व जसले बोकेको छ उसले काम गर्दैन भने सवाल उठ्यो नि, हामीले गर्नु पर्यो भनेर हामी भन्दैछौँ नि। अब यसैले अहिलेको चाहिँ कुराहरू चाहिँ इभन चाहिँ यो सङ्घीयता चाहिँ आफैमा एउटा चाहिँ उत्तम चाहिँ तरिका हो भनेर हामीले चाहिँ एक हिसाबले चाहिँ त्यसलाई चाहिँ समर्थन गऱ्यौँ। र अहिले चाहिँ सङ्घीयता चाहिँ गाउँ गाउँ, ठाउँ ठाउँमा, वडामा, क्षेत्रमा, घरमा, अहिले उहाँ म्याडमबाट पनि कुरा आयो, पुर्याउन जाँदाखेरि मैले अघि नै भने पर्यावरणका चाहिँ जराहरू चाहिँ खलबलिएका छन्। त्योसँग चाहिँ जलवायु परिवर्तनको एकदम गाढा चाहिँ न्यानो चाहिँ सम्बन्ध छ। ढुङ्गा चाहिँ एकातिर, माटो एकातिर भइरहेको छ, सरस्वती चाहिँ सारा चाहिँ जुन जमिन अहिले बगेर चाहिँ गइरहेको छ।
थाम्ने कसले? हाम्रो सोच के छ? त हामीले सोच बनाउन सकेका छैनौँ। र पर्यावरण सन्तुलन, जलवायु परिवर्तनको निम्ति नेपाल देशको निम्ति, देश चाहिँ एकदम चाहिँ सुन्दर देश हो भनेर भन्छौँ। विश्वमा सायदै चाहिँ सबै देशमा पाइने हावापानी हाम्रै कहाँ पाइन्छ, त्यसैले हामीले सुन्दर भनिरहेका छौँ, त्यसैले चाहिँ गर्व पनि गरिरहेका छौँ। त रहने कहिलेसम्म हो भन्ने कुरा मात्रै चाहिँ रह्यो। अब विश्व नै चाहिँ पृथ्वी चाहिँ रहन भनेपछि चाहिँ हामी मात्रै रहने भन्ने कुरा पनि भएन। त्यसैले पर्यावरण सन्तुलनको निम्ति चाहिँ आजैबाट, भोलिबाट कुन कुन निकायलाई चाहिँ भन्नुपर्ने हो, हामीले कस्तो किसिमको थालनी चाहिँ गर्ने हो, एउटा योजनाबद्ध तरिकाले अगाडि बढ्नु चाहिँ आजको आवश्यकता हो भन्दै मेरा चाहिँ साना चाहिँ कुराहरू म यहीँ अन्त्य गर्छु। धन्यवाद।